इन्कम हाम्रो लगभग 35-40।
35-40 लाख।
हजुर
उहाँले पहिलो लटमै करिब 30-40 लाख रुपियाँ आम्दानी गरिसक्नुभयो। अहिले पनि यो लटमा खुर्सानी बेचेरै उहाँहरूले 30-35 लाख रुपियाँ खर्च कटाएर आम्दानी आउने देखिरहनु भएको छ। कामदार पनि देखियौँ हामीले, कामदार पनि राखेर काम गर्नु भएको छ।
हजुर। स्टाफहरू 7 जना, अहिले 7 जना हुनुहुन्छ सर।
कतिजना स्टाफ राख्नु भएको छ? 7जनालाई तलब पुऱ्याउनु भएको छ।
हजुर हजुर, 7 जना हुनुहुन्छ। अनि गरिरहनु भएको छ, स्टाफहरूले पनि राम्रोसँग काम गरिरहनु भएको छ, उत्पादन पनि राम्रै भएको छ सर, ठिकै नै छ।
हजुर
यतिको भनेको सन्तुष्ट लिनपर्छ मनमा।
हजुर। एउटा महिला भएर पनि उहाँहरूले एक्लैले घर परिवारदेखि लिएर श्रीमान विदेशमा हुनुहुन्छ, तर पनि घर परिवारदेखि लिएर सिङ्गो यो 80-90 रोपनी 70-80 रोपनी जग्गामा कृषि खेती जुन खुर्सानी खेती गर्दै आउनुभएको छ। घुम्नलाई 2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ हजुर।
हजुर, कति रोपनी जग्गामा गर्नुपर्छ?
अहिले हामीले 70 रोपनीमा खुर्सानी रोपिरहेको छौँ।
70 रोपनीमा गर्नुहोस् ल।
हजुर,
दर्शक महानुभावहरू, यो भिडियो सामग्री आज हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ कि नेपालका दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर श्रम र पसिना बेचिरहनु भएको छ, तर गुल्मीका चन्द्र ताम्राकार र मिना ताम्राकारले भैँसी पालनदेखि लिएर बाख्रा पालन सँगसँगै माछा पालन सँगसँगै पुष्प खेती र यो 80 रोपनी 70-80 रोपनी जग्गामा खुर्सानी खेती, टमाटर खेती, अन्य तरकारी खेती गर्दै आइरहेको यो भिडियो सामग्री आज हामी तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। रहेछ है।
गर्न सकिँदो रहेछ सर।
अहिले त जसरी मिना ताम्राकार र चन्द्र ताम्राकारले आफ्नो घर परिवार नै लगेर 8-8 वर्ष बुटोलमा बस्दै आउँदै गर्नुभएको थियो। जब उहाँहरूलाई लाग्यो कि हाम्रो गाउँमा बाँझो बारी छ, हाम्रो त्यो बाँझो बारीलाई हामीले उर्वरा बनाउनुपर्छ, हामीले कृषि गर्नुपर्छ भन्ने प्लान गरेर उहाँहरू गाउँ फर्किनुहुन्छ। गाउँ फर्किसकेपछि उहाँले करिब 70 रोपनी जमिनमा कृषि खेती गर्नुहुन्छ।
बुटोल 8 वर्ष बसेर हामीले बुटोलमा यत्तिकै नानीहरू पढाउने बस्ने, बुढो बाहिरतिर हुनुहुन्छ, म यत्तिकै बसिरहेको थिएँ।
के गर्नुहुन्थ्यो नि बुटोलमा? हजुर,
अहिले हामीले अब यो घरतिर यहाँ बाँझाकुजा यत्रो बारीमा बनमारा सबै अनि नराम्रो देखेर र सर गाउँ फर्केर 8 वर्षमा हामीले अहिले कृषि गरेका छौँ।
गर्यो भने चाह्यो भने देशमै पनि सुन फलाउन सकिन्छ भन्ने गतिलो उदाहरण हो यो गुल्मी धुर्कोटको यो उदाहरण आज हामी तपाईँको माझमा देखाउन गइरहेका छौँ। मिना ताम्राकार र चन्द्र ताम्राकारले गरेको यो काम कसैले पताएका थिएनन्। सुरुमा यत्रो पैसा लगानी गरेर डुबाउने भो भन्ने सोचेका थिए, तर वास्तवमै अहिले उहाँहरूले यो कृषि जुन एउटा घुम्नको लागि पर्यटकीय क्षेत्र समेत बनाउनु भएको छ, कृषि जोन समेत बनाउनु भइरहेको छ। उहाँहरूले गोपी खेती, माछा पालन सँगसँगै खुर्सानी खेती, टमाटर खेतीदेखि लिएर अन्य खेतीहरू पनि गर्दै आउनु भइरहेको छ। यो ठुलो क्षेत्रमा फैलिएको कृषि फर्म आज हामी तपाईँहरूको लागि देखाइरहेका छौँ। तपाईँहरूले जस्तो खुर्सानी खेती बाहेक अन्य के के गर्नु भएको छ नि कृषिमा?
खुर्सानी हाम्रो खुर्सानी भयो 1 नम्बरमा सर, अनि 2 नम्बरमा टमाटर भयो, अनि तरकारीहरू छ सर।
हजुर हजुर,
हजुर, तल्लो बारीमा तरकारीहरू छ, गोपीहरू छ, लौका अब निस्किसक्यो, अब खतम भयो।
तरकारीहरू।
अनि गोपीहरू लगायौँ, सागपातहरू यताउता धनियाँहरू सबै टन्नै छ सर।
हजुर, आफ्नो बारी सकिएर पनि उहाँहरूले बाहिर लिजमा जमिन लिएर भए पनि यो खेती गरिरहनु भएको छ। कति वर्ष बस्नुभयो श्रीमान?
अहिले 18 वर्ष भयो सर।
18 वर्ष होइन?
हजुर, 18 वर्ष भयो विदेशतिर लागेको। अनि अब 1-2 वर्षमा यहाँ भने जस्तो भए राम्रै अब भए घर बस्नुहुन्छ।
दर्शक महानुभावहरू सबैलाई नमस्कार। मेरो नाम विजय बस्याल। दर्शक महानुभावहरू, आज हामी गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका 1 मा छौँ। आज हामी चन्द्र ताम्राकार र मिना ताम्राकारको यो जीवन कहानीलाई आज हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। दर्शक महानुभावहरू, यति बेला हामी गुल्मी जिल्लामा छौँ। गुल्मी जिल्लाबाट म तपाईँको माझमा यो भिडियो सामग्रीलाई प्रस्तुत गर्दैछु। आज एकजना कृषक हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हाम्रो क्यामेराको फ्रेममा दिदी हुनुहुन्छ, हामी दिदीसँग कुराकानी गर्छौँ। विशेष गरी स्वागत छ दिदी,
हजुर सर नमस्कार।
अलिक टाठो बोलिदिनुलाई।
हजुर
हजुरको परिचय गरिदिनु न,
हजुर,
हजुरको नाम के हो?
मेरो मिना ताम्राकार, अनि हाम्रो घर चाहिँ धुर्कोट, गुल्मी धुर्कोट, नयाँ गाउँ 1, वडा नम्बर 1।
हजुर हजुर हजुर।
अनि
अहिले जुन तपाईँले कृषि गर्नुभएको छ होइन, कति समयदेखि कृषि गर्दै आउनु भएको छ?
हजुर, यो त हामीले 81बाट हो सर।
21 सालदेखि गर्दै आउनु।
हजुर, 81 साल वैशाख 6 गतेदेखि हामीले सुरु गरेको हो।
हजुर।
अनि अहिले यो 82 चलेको छ। अब 1.5 वर्ष भयो सर हामीले कृषि गर्न लागेको।
ए, तपाईँले यो खुर्सानी खेती गर्न लागेको 1.5 वर्ष भयो होइन?
अनि हजुर हजुर, 1.5 वर्ष भयो।
हजुर।
हामी 1.5 वर्ष अगाडि हामी बुटोलतिर थियौँ सर।
हजुर।
बुटोल 8 वर्ष बसेर हामीले बुटोलमा यत्तिकै नानीहरू पढाउने बस्ने, बुढो बाहिरतिर हुनुहुन्छ, म यत्तिकै बसिरहेको थियौँ।
के गर्नुहुन्थ्यो नि बुटोलमा? हजुर।
अहिले हामीले अब यो घरतिर यी बाँझाकुजा यत्रो बारीमा बनमारा सबै अनि नराम्रो देखेर सर गाउँ फर्केर 8 वर्षमा हामीले अहिले कृषि गरेका छौँ।
हजुर।
अनि खुर्सानी खेतीहरू गरे।
ए, 8 वर्षसम्म तपाईँहरू बुटोलमा बस्नुभयो?
8 वर्ष हामी बुटोलमा बस्यौँ। हजुर सर, 8 वर्ष बुटोल बसेर अहिले 1.5 वर्ष भयो हामी यता फर्केको, खुर्सानी खेती गरेको सर।
हजुर। हजुर। हजुर।
अहिले ठिकै छ, राम्रो छ, खुर्सानी उत्पादन राम्रो भइरहेछ, मार्केट गइरहेछ।
हजुर।
अब टमाटरहरू पनि छ, तरकारीहरू छ, ठिकै छ सर। अहिले अब आनन्द छौँ, ठिक छौँ।
हजुर। जस्तो तपाईँहरूले सोच कसरी आयो? हिजो 8 वर्षसम्म तपाईँहरू बुटोलमा बस्नुभयो, सहरमा बस्नुभयो होइन, छोराछोरी पढाउने नाममा अब विभिन्न कुराहरूले लिएर तपाईँहरू सहर बस्नुभयो।
हजुर हजुर
अहिले आएर फेरि यो गाउँमा आएर यो लगानी गरेर तपाईँहरूले कृषि गर्नुभएको छ होइन, बाख्रा पालनदेखि लिएर तपाईँको यो खुर्सानी खेती गर्दै आउनु भएको छ होइन।
हजुर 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 हजुर,
सोच कसरी आयो तपाईँले? हामीले गाउँ गएर अब सहर बसेको मान्छे त फेरि गाउँ फर्किन मान्दैन नि त्यति, तर तपाईँहरू हामी गाउँ फर्किनुपर्छ, गाउँमा गएर कृषि गर्नुपर्छ भनेर कसरी सोच बनाउनु भयो?
मान्दैनन्। हजुर, हामीले यस्तो भयो सर, अब नगरी खानु कोही पनि हुँदैन सर, गरेरै खानुपर्छ।
हजुर।
अनि गर्दाखेरि सर हामीले यसो अहिलेको अब यिनी भिडियोहरू युट्युब च्यानलहरू देख्दा अनि मान्छेका जग्गा जमिन नभएर कस्तो भएको छ, हाम्रो त यत्रो जग्गा जमिन छ, पखेरै छ हेर्नु, अनि कस्तो भइरहेछ।
घरबासविहीन हुन्छन्।
अब हामी त सहर बजारमा घर यत्रो जग्गा बाँझिने, बनमारा उम्रिने, यो जग्गा जमिनमा त हामीलाई त सरप छ नि, सरप छ।
हजुर।
अनि गरेर हुने हो, गरेरै त अनि हुने हो भनेर हामी अनि 8 वर्ष बुटोल बसेको मान्छे गाउँ फर्केर यिनी सबै अनि बाँड खनखोरस गरेर बाँडफाँड गरेर अनि हामीले खुर्सानी खेती गरेको हो सर।
हजुर। हजुर।
गरेरै हुनुपर्छ। बजारमा पनि महँगाइ धेरै भयो सर, छोराछोरी पढाउनै पर्यो।
हजुर।
अनि सबै अब चिज गर्दाखेरि अब अलि अप्ठ्यारो जस्तो लागेर अब गाउँ फर्किनु पर्यो। अनि गाउँ फर्केर आफ्नो जग्गा जमिनलाई सदुपयोग गर्न पर्यो।
हजुर।
अनि गरे कसो हुन भनेर हामीले त्यता सोच गरेर गाउँ फर्केको सर।
अहिले तपाईँहरूले जुन यो कृषि गरिरहनु भएको छ होइन, कृषिमा तपाईँले कति लगानी गर्नु भएको छ नि सुरुदेखि अहिलेसम्म?
हजुर, अहिले हामीले सुरुदेखि सर अहिले 1.5 वर्ष भए हाम्रो लगभग 45-50 लाखको सेरोफेरो भेटेछ सर। 50 लाखको सेरोफेरो भेटेछ सर।
45-50 लाख खर्च गरिसक्नुभयो।
हजुरलाई यो वरिपरि घुम्नलाई, कृषिमा घुम्नलाई 2 घन्टा लाग्छ सर,
हजुर। यो पुरै तपाईँहरूको जमिनमा घुम्नलाई 2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ हजुर।
हजुर। कति रोपनी जग्गामा लगाउनु भएको छ?
अहिले हामीले 70 रोपनीमा खुर्सानी रोपिरहेको छौँ सर।
70 रोपनीमा गर्न सकिँदो रहेछ है।
हजुर, गर्न सकिँदो रहेछ सर।
अहिले त तपाईँहरू कामदार पनि देख्यौँ हामीले, कामदार पनि राखेर काम गर्नुभएको छ।
हजुर, स्टाफहरू 7जना, अहिले 7जना हुनुहुन्छ सर।
कतिजना स्टाफ राख्नु भएको छ? 7जनालाई तलब पुऱ्याउनु भएको छ।
हजुर हजुर, 7जना हुनुहुन्छ। अनि गरिरहनु भएको छ, स्टाफहरूले पनि राम्रोसँग काम गरिरहनु भएको छ, उत्पादन पनि राम्रै भएको छ सर, ठिकै नै छ।
हजुर।
यत्तिको भनेको सन्तुष्ट लिनपर्छ मनमा।
हजुर। तपाईँले त यो आफूलाई पुगेर पनि एउटा अरूलाई पनि रोजगार दिनुभएको छ कि तपाईँले?
हजुर हजुर हजुर, एकदम सर।
हजुर। अहिलेसम्म आम्दानी हुन्छ नि, इन्कम के, इन्कम कतिसम्म गर्नुभयो होला तपाईँहरूले?
हजुर, अहिलेसम्म इन्कम हाम्रो लगभग 35-40।
35-40 लाख।
हजुर
अब तपाईँले खर्च तपाईँको समथिङ खर्च र ऊ बराबर हुन लागेछ अब त।
हजुर, बराबर हुन थालेछ।
अब त फाइदा दिन पनि लागिसक्यो
अहिलेको लगभग 30-35 लाख अहिलेको नयाँ उत्पादनले अलिकन हामीलाई फाइदा हुन्छ कि भन्ने त्यो त सोचमा छौँ सर।
अहिले नयाँ।
हजुर, नयाँमा त्यो त सोचमा छौँ सर।
हजुर।
ठिक छ, राम्रो छ सर। अब हजुरहरूले देख्न सक्नुहुन्छ, अब आउनुभएको छ भिडियो बनाउन, अनि हेर्नुहुन्छ हजुरहरूले, अब यताउता घुमेर हेर्नुहोस्।
हजुर। हजुर। अनि हजुरको श्रीमान होइन, श्रीमानले पनि निकै साथ दिनुभएको छ होइन।
हजुर हजुर, मेरो श्रीमान बाहिरतिर हुनुहुन्छ, ओमन।
श्रीमान अहिले कहाँ हुनुहुन्छ नि हजुरको? बाहिर हुनुहुन्छ, ओमन हुनुहुन्छ है। के गर्नुहुन्छ नि?
हजुर, ओमन सिपमा पाइने जहाजमा हो, कुक हो।
हजुर, कुक।
हजुर
श्रीमानले बाहिर गर्नुभएको छ, तपाईँले घर सम्हाल्नु भएको छ होइन, यो पेसालाई पनि सम्हाल्नु भएको छ तपाईँले होइन।
हजुर हजुर, सम्हाल्नु पऱ्यो नि सर, गर्नु पऱ्यो।
हजुर।
कस्तो हुन्छ भने अहिलेको मान्छेहरू त कस्तो पनि हुन्छ भने श्रीमानले बाहिर कमाउने होइन, श्रीमती यता अर्कैसँग हिँड्ने होइन, घर आउने बेलामा पैसा पनि नहुने, श्रीमती पनि नहुने, त्यस्तो प्रकारको घटनाहरू घटिरहेछन्।
हजुर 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 हजुर
तर तपाईँले एउटा यस्तो जिम्मेवारी निभाउनु भएको छ नि होइन, एउटा घर परिवारसँगै सबैलाई हेर्नु भएको छ कि तपाईँले होइन, सिङ्गो एउटा घर परिवारलाई चाहिँ हेर्नु भएको छ र एउटा समाजमा पनि राम्रो बनेर चाहिँ देखिनु भएको छ।
हजुर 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 हजुर
कतिको खुसी लाग्छ?
हजुर गर्न एकदमै खुसी लाग्छ सर।
हजुर।
हजुर, गर्नु पऱ्यो नि सर, नगरिकन त कहाँ हुन्छ र, अब एउटाले मात्र कमाएर त हुँदैन नि त सर।
हुँदैन।
हजुर, गर्नुपर्छ हामीले पनि।
त्यसो भए श्रीमान विदेशमा हुनुहुन्छ, विदेशमा कमाउनुहुन्छ, तपाईँ घरमा यहाँ काम गर्नुहुन्छ।
हजुर हजुर।
खुर्सानी खेती बाहेक अन्य के के गर्नु भएको छ नि कृषिमा?
खुर्सानी, हाम्रो खुर्सानी भयो एक नम्बरमा सर, अनि दुई नम्बरमा टमाटर भयो, अनि तरकारीहरू छ सर।
हजुर। हजुर।
हजुर, तल्लो बारीमा तरकारीहरू छ, गोपीहरू छ, लौका अब निस्किसक्यो, अब खतम भयो।
तरकारीहरू।
अनि गोपीहरू लगायौँ, सागपातहरू यताउता धनियाँहरू सबै टन्नै छ सर।
हजुर।
हजुरले अहिले देख्नुहुन्छ।
अनि त्यो बाहेक बाख्राहरू पनि छ?
बाख्रा, भैँसी।
ए, भैँसी कति पाल्नु भएको छ?
हजुर, भैँसी हाम्रो 6वटा छन् सर।
6वटा भैँसी।
हजुर, दुध अहिले बिउनी छन् अब।
दुध पनि बिक्री गर्नुहुन्छ?
ए हजुर, यही असोजको 9 गते, 26 गते, 18 गते बिउनी छन्।
सबै बिउनी छन्।
6वटा भैँसी छन्।
ए, बिउनी छन् होइन।
हजुर, बाख्रा अनि 15-16वटा छन् बाख्रा।
बाख्राहरू पनि 15-16वटा पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ होइन, अनि यता कृषि गरिरहनु भएको छ।
हजुर, भैँसी पाले कृषि गरेछ। हजुर हजुर
ए, त्यसो भए अहिले एउटा अहिले तपाईँले भनेअनुसार होइन, तपाईँले यहाँ काम गरेर आफ्नो खर्च कटाएर होइन, स्टाफको खर्च कटाएर पनि 30-35 लाख रुपियाँ अहिले फाइदा हुने देख्नु भएको छ।
हजुर हजुर हजुर, देखिएछ सर।
सत्य रोपनीमा गर्नुभएको छ।
अहिले 30देखि माथि नै हुन्छ कि भन्ने आशा गरिरहेछौँ सर।
हजुर। खुर्सानीबाट त्यस्तो फाइदा हुँदो रहेछ होइन?
अब हुने रहेछ सर, गरे अब कसो हुन भनेर मिहिनेत गरेछ नि त सर। अब हुने रहेछ, ठिकै छ, अहिले राम्रो छ उत्पादन।
हजुर।
यो त पोहोर लगाएको बुटो हो, यो जहाँ अहिले हजुरहरूले भिडियो गर्नुभएको छ, भिडियो खिचिरहनु भएको छ, यो पोहोरको बुटो हो।
हजुर।
अहिले नयाँ बुटो त हाम्रो तलतिर छ, उतातिर छ, हजुरले देख्नुहुन्छ त्यहाँ झन् झन् राम्रो छ खुर्सानी।
हजुर। ए, अनि जस्तो योभन्दा पहिला त तपाईँको श्रीमान विदेशमा कति वर्ष बस्नुभयो श्रीमान?
अहिले 18 वर्ष भयो सर।
18 वर्ष होइन?
हजुर, 18 वर्ष भयो विदेशतिर लागेको।
ए,
अनि अब 1-2 वर्षमा यहाँ भने जस्तो भए राम्रै अब भए घर बस्नुहुन्छ।
हजुर।
एक दुई वर्षमा घर बस्ने सोच गर्नुभएको छ। अब हेरौँ गर्दा गर्दै कस्तो हुन्छ।
अब यो व्यवसायलाई कहाँसम्म पुर्याउने सोच्नु भएको छ तपाईँले?
यो व्यवसायले त हामी त धेरै अगाडि पुऱ्याउने सोचेका छौँ सर।
हजुर। के के सोच्नु भएको छ होला त्यस्तो?
धेरै अगाडि गर्नु जान पऱ्यो नि त सर। अब सानो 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 गर्दा गर्दै धेरै अनि अब कतिसम्म पुग्न सकिन्छ, धेरै सोचहरू गरेका छौँ सर।
हजुर।
अब ठिकै छ, हेरौँ गर्दा गर्दै अब अगाडि कतिसम्म पुगिन्छ।
हजुर। जहाँसम्म पुगिन्छ त्यहाँसम्म पुग्ने गर्ने चाहिँ सोच्नु भएको छ।
हजुर, त्यहाँसम्म पुग्ने चाहिँ हो सर।
हजुर।
हजुर
अब यस्तो खुर्सानी बिक्री गरेर पनि यस्तो हुँदो रहेछ, तर यो माटो सुहाउँदो पनि रहेछ, खुर्सानी मिल्दो रहेछ होइन?
हजुर, ठिकै छ सर, राम्रो छ। त्यस्तो नराम्रो यत्तिको खुर्सानीलाई, यतिको उत्पादनलाई, कृषिलाई अब नराम्रो भन्न मिल्दैन भन्छु।
हजुर।
अब हजुरहरूले के भन्नुहुन्छ?
ए, अनि तपाईँको यो खुर्सानी छ नि, यो उत्पादन भएको बजार कुन कुन बजारमा पुग्ने गर्छ?
यो हाम्रो त धेरै माल त हाम्रो बुटोलमा गएको छ सर।
हजुर।
अब 15-20 किलो, अब 50-60 किलो यतै तम्घास सन्धिखर्का तिर जान्छ। धेरै अब कुइन्टलको कुइन्टल त हाम्रो बुटोल गइरहेछ।
बुटोल पुऱ्याउँछ होइन?
हजुर, बुटोल काठमाडौँसम्म गयो, नभए विदेशसम्म पुगेछ सर।
काठमाडौँ पनि बाहिर पनि गएको छ?
बाहिर पनि गएको छ।
हजुर। यहाँबाट सिधै गएको छ कि कसरी गएको छ?
यहाँबाट सिधै बाहिर पनि पठाइयो।
कुन ठाउँ पठाउनु भयो?
बाहिर तपाईँको ओमनै पठाइयो।
ओमन।
हजुर, यो खुर्सानी पुग्यो।
ओमनसम्म पनि तपाईँको यो बारीमा उब्जनी भएको उत्पादन ओमनसम्म पुग्यो, विदेशसम्म।
उत्पादन गरेको चिजलाई हामीले ओमनसम्म पुर्याइयो, विदेशसम्म पुर्याइयो सर।
हजुर। कहिले सोच्नु भएको थियो तपाईँले हामीले यत्रो खेती गरौँला होइन? हजुर, सुरुमा तपाईँले बाजो बनाएर जानुभएको थियो नि त होइन?
हजुर, अब यस्तो फल्ला यतिको गरेला भने त हाम्रो त यो मनमै थिएन सर, थिएन।
सोच्नु भएको थियो कहिले? थिएन। छोराछोरी पढाउने, बुटोलमै बस्ने सोच्नु भएको थियो होला।
हजुर, गाउँ नफर्किने, अब बुटोलतिरै बस्ने भनेर नै हामी यत्रो वर्ष बसेको हो सर।
हजुर।
अनि बजारतिर बसेर पनि सबै कुरा हेर्दाखेरि सर सबै किनेर खानुपर्ने हेर्नु, अनि गर्दा गर्दै अनि सबै कुरा हेर्दै हेर्दै भयो, अब बजार बसेर काम लागेन, गाउँ फर्किन पऱ्यो, जग्गा जमिन धेरै नै छ, गरे कसो हुन भनेर हामी गाउँ फर्केको सर।
हजुर।
फर्केर फर्के जस्तो पनि भएको छ, ठिक छ एकदम।
हिजो तपाईँले एउटा बुटोलमा बसेर किनेर खाने मान्छे आज बेच्नेमा पुग्नु भएको छ।
हजुर, आज बेसीमा आफ्नै घरको अनि अर्ग्यानिक तरकारी खाइएछ, ताजा ताजा खुर्सानी खाइएछ, दिनमा अनि एक दुईवटा खुर्सानी खाइएछ, आफ्नो स्वास्थ्यलाई पनि ठिक छ सर, आनन्द छ, राम्रो छ।
ए हजुर। अनि के भन्न चाहनुहुन्छ, कतिपय धेरै दाजुभाइ दिदीबहिनीहरू अहिले विदेशमा हुनुहुन्छ, विदेशमा आफ्नो रगत पसिनालाई बेचिरहनु भएको छ होइन, श्रम गरिरहनु भएको छ।
हजुर हजुर
अनि कतिपयको त घरमा आउने बेला पैसा पनि हुँदैन, श्रीमती पनि हुँदैन, त्यस्तो खालको समस्या पनि अहिले समाजमा छ होइन।
हजुर छ सर।
त्यस्ता दाजुभाइ दिदीबहिनीलाई तपाईँले सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
म चाहिँ त्यस्तो दाजुभाइ दिदीबहिनीलाई के दिन चाहन्छु भने सर, गरेर हुने रहेछ, गर्न चाहिँ पर्यो, मिहिनेत गर्न पर्यो, हिम्मत ल्याउन पर्यो।
हजुर।
20-30 हजार कमाउनलाई विदेश जानु पर्दैन सर, कमाउनलाई विदेश जानु पर्दैन, गाउँमै कमाइन्छ, आनन्द तरिकाले कमाइन्छ सर।
20-30 हजार कमाउनु पर्दैन, गर्न पर्यो, आँट हुन पर्यो।
आँट बल ल्याउन पर्यो, हिम्मत ल्याउन पर्यो, 30वटा हजारलाई विदेश जान परेन सर, परेन।
हजुर। अहिले यति बेला तपाईँले यो तपाईँको उत्पादनबाट श्रीमान त विदेशमा हुनुहुन्छ, श्रीमानलाई कसरी सम्झिनुहुन्छ?
हजुर।
श्रीमानलाई सम्झिनु पर्दा?
दुःख चाहिँ धेरै नै गर्नुपर्ने रहेछ, दुःख नगरिकन त अब विदेश गए पनि यहीँ भए पनि हुँदैन सर, मिहिनेत चाहिँ गर्नु पर्यो।
हजुर।
अनि हामीले यहाँ यति दुःख गरेछौँ भने मेरो बुढाले पनि त बाहिर गएर यति नै दुःख गर्नुभएको छ अनि भन्ने यही नै सम्झिन्छु सर।
सुरुमा जस्तो कि तपाईँहरूले ल गाउँ फर्क्यौँ, गाउँमा गएर कृषि गरौँ भनेर खास तपाईँले भन्नुभएको थियो कि दाजुले भन्नुभएको सल्लाह?
हजुर, हामी बुढाबुढीको सल्लाह हो सर।
सुरुमा गएर प्रस्ताव त राख्नु भएको थियो होला नि।
बुढाबुढी सुरुमा त बुढाले नै हो, अब यसरी गरौँ, यस्तो गरे अनि राम्रो हुने रहेछ, देखियो सबै युट्युब च्यानलमा, अब अन्त अन्त अरूले गर्न सक्नु भएको छ र हामीले गर्न किन सकेनौँ, हाम्रो जग्गा जमिन धेरै छ, नानी केटाकेटी पनि अब हुर्किसक्न लागे बुढी, अनि के गरौँ कसो गरौँ, मैले यस्तो सोच गरेको छु।
हजुर।
अब मकैहरू पनि लगाइयो, अब त्यो न त्यसमा त्यतातिर नजाने, हामीले नयाँ उत्पादन गर्नु पर्यो भनेर, नयाँ उत्पादन गर्नु पर्यो के गर्ने त भनेर खुर्सानी खेती गर्ने भनेर हामी खुर्सानीतिर लागेको सर।
नयाँ त्यसरी गर्नुभयो होइन।
हजुर,
अन्त तपाईँ केही भन्नुपर्ने होइन, मैले चाहिँ यो भन्नुपर्ने छ है यो मिडियादेखि भन्ने चाहिँ त्यस्तो केही छ?
त्यस्तो त अब अहिलेलाई नै यति नै बोलौँ, अब अरू अरू टमाटरहरू अरू अरू ठाउँमा बोलाउँला नि त सर।
हस्।
हस्, धन्यवाद।
कृपया हाम्रो भिडियो सामग्री, हाम्रो प्रस्तुति कस्तो लाग्छ, कृपया अहिलेसम्मका भिडियोहरू कस्तो लागिरहेका छ, कृपया भिडियो सामग्रीको लाई कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनुहोला।